नोबेल साको साहित्यिक कार्यक्रमको सभाध्यक्ष तथा सभापतित्वको आसन ग्रहण गरिदिनु हुनका लागि यस श्री कालिका माध्यमिक विद्यालयका प्रधानाध्यापक श्री ध्रुवप्रसाद मिश्रज्यूलाई अनुरोध गर्दछु। आजको यस कार्यक्रमको प्रमुख अतिथिको आगमन भएको छैन। उहाँलाई हामी उहाँको आगमन पश्चात कार्यक्रममा आसन ग्रहण गराउने नै छौँ। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि पूर्व विद्यालय व्यवस्थापन समिति अध्यक्ष श्री वासुदेव मिश्रज्यूलाई अनुरोध गर्दछु। यसै क्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि यस विद्यालयका सहायक प्रधानाध्यापक श्री प्रमोद कुमार श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि आजको यस कार्यक्रमका असाध्यै विशिष्ट व्यक्तित्व, साहित्यमा असाध्यै रुचि राख्ने आदरणीय व्यक्तित्व निर्मल रमण पराजुलीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। अगाडि आएर आसन ग्रहण गरिदिनु होला। आधुनिक साहित्य परिषद तथा
सुख शान्ति मिडिया।
सुख शान्ति मिडियाका अध्यक्ष श्री दामोदर ढकालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि संस्थापक नोबेल साको साहित्यिक तथा साको साहित्यिक पत्रिकाका अध्यक्ष श्री राजुप्रसाद नेउपानेज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै क्रममा साहित्यकार तथा नोबेल साको साहित्य संस्थाका सदस्य पार्वती पौडेल घिमिरेज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै क्रममा आसन ग्रहणकै क्रममा यस श्री कालिका माध्यमिक विद्यालयमा रहनुभएका सम्पूर्ण सरम्यामहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित विद्यार्थी भाइ बहिनीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। आजको यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा आसन ग्रहणलाई थाती राख्दै म कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। आजको यस नोबेल साकस साहित्यिक संस्थाको कार्यक्रमलाई उद्घाटन हामी राष्ट्रिय गानबाट गर्ने भएको हुनाले सम्पूर्ण उपस्थित महानुभावहरू उठेर राष्ट्रिय गानबाट हामी यस कार्यक्रमको उद्घाटन गर्नेछौँ। राष्ट्रिय गानको धुन बज्नेछ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजको यस साहित्यिक कार्यक्रमको औचित्य र यस कार्यक्रमको बारेमा जानकारी गराइदिनु हुनका लागि नोबेल साको साहित्यिक प्रतिष्ठानका संस्थापक आदरणीय व्यक्तित्व राजु प्रसाद न्यौपानेज्यूलाई अनुरोध गर्दछु।
नमस्कार, सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति हार्दिक नमस्कार व्यक्त गर्दछु। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू र ड्यासमा आसीन रहनुभएका मेरा सम्पूर्ण आदरणीय, मैले मान्नुपर्ने, सम्मान गर्नुपर्ने आदरणीय, समादरणीय र समकक्षी सम्पूर्णप्रति हार्दिक साहित्यिक अभिवादन। र आज सबैभन्दा खुसीको दिन, मेरो अगाडि यी साना साना भाइ बहिनीहरूलाई देखिरहँदाखेरि म पनि तपाईँहरूको जस्तै यस्तै गाउँको विद्यालयमा यस्तै यस्तै लुगा लगाएर, यस्तै यस्तै नाकाबाट सिगान निकाल्दै, फाटेको चप्पल लगाउँदै, अहिले तपाईँहरूले त जुत्ता लाउन पाउनु भएको छ, हाम्रो पालोमा त जुत्ता पनि पाइँदैन थियो है। यसरी आफूले पढेको यस्तै विद्यालयमा यसरी पढिरहँदाखेरि र आज त्यो विद्यालयमा म गएर बोल्न नपाउँदा आज यो विद्यालयमा आएर, सरस्वतीको यो पवित्र मन्दिरमा आएर तपाईँहरूको विद्यालयमा यसरी उभिँदाखेरि मलाई मेरो बाल्यकाल, बाल्य अवस्था याद भइरहेको छ। म अलिकति जोड्छु। म तपाईँहरू जस्तो हुँदैदेखि साहित्यिक क्षेत्रमा इच्छा जाग्थ्यो। गोर्खापत्र भन्ने एउटा पत्र पढ्न पाइन्थ्यो, पत्रिका। त्यो पत्रिका हुलाक मार्फत जान्थ्यो। यहाँ आइतबार निक्ल्यो भने हामी कहाँमा चाहिँ अर्को दुईटा आइतबार पछि मात्रै पुग्थ्यो। त्यो पत्रिका पढ्नको लागि हामी हुलाकी दाईलाई घुस खुवाउँथ्यौँ। के थाहा छ? आडु बाख्रा, आल्चा र दिबुवा अनि काँक्रो। उहाँलाई त्यो घुस खुवाएपछि उहाँले पत्रिका दिनुहुन्थ्यो, कति पढिन्थ्यो। वास्तवमा म साहित्यकार भएको, म सञ्चारकर्मी भएको चाहिँ त्यो गोर्खापत्र पढेरै हो। गोर्खापत्रमा छापिएका साहित्यिक स्तम्भ पढेर अनि रेडियो नेपाल सुनेरै हो। तर आज हाम्रो अवस्था बदलिएको छ। मेरा भाइ बहिनीहरूलाई म अनुरोध गर्छु, तपाईँहरूभित्र लुकेको प्रतिभा हुन्छ। तपाईँहरू डाँडा काँडामा जानुहुन्छ, तपाईँको घरमा जानुहुन्छ, बुबा आमाको दुःख देख्नुहुन्छ, गोठमा पालेको गाई भैँसी देख्नुहुन्छ, खोरमा हुलिरहेको कुखुरा देख्नुहुन्छ, अनि हिँडिरहेको बाटोमा हिँड्दा सर्प देख्नुहुन्छ, मनमा केही विचार आउँछ, केही आएन भने नि सिस्नोले छुँदा अत्थ पोल्यो भन्छौँ नि, ल त्यही अत्थ पोल्योबाट साहित्य जन्मिहाल्छ नि है। कतिवटा शब्दहरू यस्ता हुन्छन्, हामी अर्काको नृत्य हेर्छौँ। आजकल मोबाइलमा हेरेर, तपाईँहरूलाई थाहा छ है, युट्युबमा हेरेर अनि मोबाइलमा फेसबुकमा हेरेर हामी घन्टौँ समय बिताउँछौँ। अनि अर्काले गरेको आहा कति राम्रो, त्यो फलानु राम्रो, त्यसले नाचेको राम्रो भन्छौँ। अनि त्यति बेला म पनि त्यस्तै बन्न पाए हुन्थ्यो, म त यस्तो बनेरै छाड्छु, योभन्दा राम्रो बन्छु भन्ने चाहिँ आउँदैन? के आउँदैन? आउँछ। तपाईँहरूलाई त्यस्तै बन्नको लागि प्रेरणा पुगोस् भनेर आज हामी यहाँ आएको हो। अब मेरो कार्य चाहिँ अलिक फरक छ आज। ल, मैले जिम्मेवारी के पाएको छु भने यो कार्यक्रम किन यहाँ ल्याउनु पर्यो, कस्तो कार्यक्रम हो, आज हामी के गर्छौँ भन्ने विषयमा म जम्मा जम्मी यहाँहरूको 5 मिनट मात्रै समय लिन्छु। नोबेल साको साहित्यिक संस्था काठमाडौँको मुटु बानेश्वरमा कार्यालय छ र यो संस्था काठमाडौँको अनामनगरमा दर्ता भएको संस्था हो। अनामनगर स्थान राखेर जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता भएको हो। यसले अहिले देशैभरि शाखा विस्तार गर्ने र विद्यालय कार्यक्रमहरू गर्ने गरिएको छ, जस अन्तर्गत त्यही विद्यालय कार्यक्रम अन्तर्गत आज हामी यहाँ आएका हौँ। तर आज हामी यहाँ आउनुको पछाडिको उद्देश्य चाहिँ खालि त्यो कार्यक्रम बोकेर शाखा खोल्ने उद्देश्य लिएर अनि तपाईँहरूको भिडलाई त्यहाँ लगेर केन्द्रीकृत गर्ने उद्देश्यले आएका होइनौँ। आज हाम्रो उद्देश्य चाहिँ के हो भने तपाईँहरूको यही भूमिमा जन्मेको, हुर्केको, पढेको, लेखेको, नुवाकोटको पानी खाएको, यहीको वनपाखाले माया स्नेह दिएको पार्वती कुनै बेलाको घिमिरे, अहिले चाहिँ पौडेल थपिएर पार्वती पौडेल घिमिरे भएको स्रष्टा साहित्यिक सर्जक जो नोबेल साकोसको अत्यन्तै सक्रिय सदस्य हुनुहुन्छ, अत्यन्तै उत्प्रेरित सदस्य हुनुहुन्छ। उहाँले अघि पनि भन्नुभयो सर म्याडमहरूसँग हुँदाखेरि उहाँ नोबेल साकोसँग मात्रै आबद्धित हुनुहुन्न। तपाईँले यहाँ देखिराख्नु भएको छ नि, नेपाली ढाका टोपी लगाएर एकजना दाइले क्यामेरामा तपाईँ हामी सबैको फोटो खिचिराख्नु भएको छ है, कार्यक्रम तय गरिराख्नु भएको छ। तपाईँहरूको चेलीलाई सबैभन्दा पहिला साहित्यिक स्थान दिएर यो भूमिसम्म आज आउनको लागि यो दिन दिलाउने एउटा व्यक्तित्व तपाईँहरूको अगाडि बस्नुभएको दामोदर ढकाल दीपक भन्ने दाइ नै हुनुहुन्छ। म त भाइ भन्छु, उनीहरूले पनि भाइ, अरू हिसाबले त होइन। म भाइलाई धन्यवाद त दिन्छु, तर तपाईँहरूसँग त्यो एउटा महान व्यक्ति जसले नुवाकोटको एउटा चेलीलाई नुवाकोटको कुनै विद्यालयले पढाउन सकेको थिएन, नुवाकोटको कुनै पनि क्षेत्रले उहाँलाई यो साहित्यिक क्षेत्रमा ल्याउन सकेको थिएन, ल्याएको थिएन, उहाँलाई साहित्यिक क्षेत्रमा ऊर्जा थपिदिने त्यो व्यक्ति दामोदर ढकालको लागि सबैले एकचोटि ताली बजाएर मलाई साथ दिनु होला। हो।
तपाईहरुको तालीको लागि हार्दिक धन्यवाद। मैले यो ताली किन बजाउन लागेको थाहा छ? अब सबै तपाईहरु पार्वती पौडेल जस्ता, सबै तपाईहरु दामोदर ढकाल दीपक जस्ता भएर निस्कनुपर्छ यो भूमिबाट र आफू जन्मेको भूमिको नाम आफू सँगसँगै अगाडि लानुपर्छ। त्यही उद्देश्य बोकेर आज हामी पार्वती पौडेलले जब तपाईहरुको खोला खोल्सी देउराली भन्ज्याङ चौतारी अनि यहाँका मठ मन्दिर महादेव थानहरू देवी थानहरू यो कालिका विद्यालयहरू लगायतका नामहरू राखेर जब एउटा गीत लेख्नुभयो काटौँ दाउरा घाँस भन्ने शीर्षकमा, त्यो गीतको भिडियो समेत यही ठाउँमा यही गाउँमा छायाङ्कन भयो। उहाँ मेरो संस्थाको सदस्य, त्यो दिनमा म आउन पाइनँ, म नआए पनि नोबेल साकसको अध्यक्ष आउनु भएको थियो। अनि उहाँले ती कुराहरू छायाङ्कन गरेर सिर्जना समृद्धि च्यानलमा उहाँले पोस्ट गर्नुभयो, उहाँले पनि गर्नुभयो, सरहरू म्याडमहरूसँग कुराकानी भए। आज हामी यहाँ आउन सक्यौँ भने अब यहाँ आउनुको उद्देश्य के रहेछ त भन्दा पार्वती पौडेल जसले तपाईँहरूको जस्तो विद्यालय धेरै समय जानु भएन भन्ने मैले बुझेको छु, पढ्न पाउनु भएन भन्ने बुझेको छु है। यसरी पढ्न नपाउनु भएको विद्यालय तपाईँहरूको जस्तो चाहिँ सर्ट र स्कर्ट लगाएर, सर्ट र पाइन्ट लगाएर विद्यालय जाने अवसरबाट वञ्चित भएकी एउटी यही गाउँकी बुहारी काठमाडौँ गएपछि अहिले नाति नातिना हुर्काएर नाति नातिना काखमा खेलाएर बस्ने उमेरमा साहित्यमा लागेर कलामा लागेर फेरि मेरो मातृभूमि, म जन्मेको ठाउँ, म हुर्केको ठाउँ, मेरो कर्मभूमि, मलाई बाबा आमाले बिहा गरेर दिएको यो कर्मको थलो, यो कर्मभूमिमा, यो माटोमा म केही गरेर देखाउँछु। यसको नामलाई विश्वभरिका नेपाली भाषा बुझ्ने, नेपाली संस्कृति जान्न चाहनेहरू सबैको अगाडि पुर्याउँछु भनेर उहाँले काटौँ दाउरा घाँस भन्ने एउटा गीत रचेर आफ्नो निजी लगानीमा यो ठाउँसम्म ल्याउनु भयो। त्यही गीत सुनेपछि हेरेपछि हामीलाई आज यहाँ आउने जमर्को हुटुटी लाग्यो। त्यो हुटुटीमा मलाई यस विद्यालयका प्राचार्य ध्रुव सरले सहयोग गर्नुभयो। अनि हामी आदरणीय यहाँ निर्मल रमन सर देखिराख्नु भएको छ, उहाँ निकै ठुलो स्रष्टा हुनुहुन्छ। नेपाली साहित्यिक आन्दोलनमा उहाँको निकै ठुलो इतिहास छ। त्यो इतिहास सँगसँगै उहाँको साथमा हामी एउटा अभिभावकत्व ग्रहण गर्दै यहाँ आइपुग्यौँ। अब आज हामी पार्वती पौडेललाई साँची राखेर यो विद्यालयका भाइ बहिनी र यस विद्यालयका गुरुबा गुरुआमाहरू, शिक्षक शिक्षिकाहरू, कर्मचारीहरू कसैको पनि सिर्जना छ भने त्यो सिर्जनालाई काठमाडौँसम्म पुर्याउने, त्यहाँसम्म जोड्ने, टेलिभिजन, रेडियो, पत्र पत्रिका अनि युट्युब च्यानल कहाँ कहाँबाट के के हुन्छ प्रसारण गर्ने र तपाईँहरूसँग हाम्रो सधैँ नाता कायम गर्ने र पार्वती घिमिरे पौडेललाई उहाँले काटौँ दाउरा घाँस भन्ने यो सङ्ग्रह निकालेपछि उहाँ किताबको तयारीमा हुनुहुन्छ। उहाँले गाउँठाउँकै कथा लेख्नु भएको छ, गाग्रीको कथा छ, माटोको भाँडोको कथा छ। अनि तपाईँहरूलाई थाहा छ अहिले पो शौचालय भए त, पहिला त खोला र खोल्सीमा दिसा पिसा बसिन्थ्यो। तिनै कथा छन्, तिनै व्यथा छन्। गाई ब्याएको कुरा छ, भैँसी ब्याएको कुरा छ, अनि बाख्रा चराएको कुरा छ, अनि घाँस दाउरा काट्न जाँदा भएको प्रेमको कुराहरू छन्। हो यिनै कुराहरूलाई राखेर उहाँले किताब पनि निकाल्दै हुनुहुन्छ। यस्तो प्रतिभालाई हामी काठमाडौँदेखि यहाँसम्म आइपुग्यौँ उहाँको कारणले भने हामी के चाहन्छौँ भने कविलासले यो प्रतिभालाई चिनिदियोस् र कविलासले उहाँलाई अन्य कृति निकाल्नको लागि है, एकछिन है, कविलासले के गरिदियोस् त भन्दा उहाँलाई अन्य कृति निकाल्नको लागि अनि उहाँको योगदानलाई यहाँ फिजाउनको लागि र उहाँभन्दा उत्कृष्ट बन्नको लागि यो भाइ बहिनीलाई प्रेरणा दिनको लागि अब कविलासले, हामीले होइन, तपाईँहरूको चेली हामीले कति दिन बोक्ने, तपाईँहरू नै बोक्नुहोस्, तपाईँहरूको चेलीलाई तपाईँहरूकै ठाउँबाट उठाउनुहोस् भनेर आज हामी यो ठाउँमा आएका हौँ। उहाँलाई हुन सक्ने मानवीय सहयोग, आर्थिक सहयोग, सांस्कृतिक सहयोग, शैक्षिक सहयोग र साहित्यिक योगदानको कदर स्वरूप उहाँलाई दिन सक्ने सहयोग दिएर एउटा स्रष्टालाई चिनाइदिनुहोस् ताकि हामी काठमाडौँमा गर्वका साथ भन्न पाऊँ, नुवाकोटको कविलासबाट आएकी पार्वती घिमिरे वरिष्ठ साहित्यकार हुनुभएको छ, उहाँ महान हुनुभएको छ, उहाँले नुवाकोटलाई चिनाउनु भएको छ। चिनाउने त कति कलाकार योभन्दा अगाडि जन्मिए, कति साहित्यकार जन्मे होलान्, तर कविलासकै बारेमा चाहिँ कसैले लेखे कि लेखेन त डिटेलमा त्यो कुरा पनि आउँछ नि त। हामीले गर्वका साथ भन्न पाऊँ भन्ने उद्देश्य बोकेर आज हामी यहाँ आएका छौँ। अब हामी सुन्छौँ र सुनाउँछौँ। अब रचना सुन्छौँ, रचना सुनाउँछौँ। भाइ बहिनीहरू पनि पालै पालो सरले बोलाउनु हुनेछ, आफ्नो रचना ल्याएर यहाँ सुन्नुहुनेछ। र तपाईँहरूलाई भन्छु ल, नोबेल साको साहित्यिक संस्था लगायत हामी तीन चारवटा संस्था मैले अघि पनि भने दोहोऱ्याउँदिनँ है, हामी आइरहेका छौँ। हामी प्रत्येक ठाउँमा तपाईँहरूको रचनाहरूलाई ठाउँ दिन्छौँ। तपाईँहरूले लेखेर हामीलाई पठाउन सक्नुहुन्छ। विद्यालयमा भोलि हामी एउटा समूह पनि निर्माण गर्छौँ कुनै दिन आएर। त्यो समूह निर्माण गर्दाखेरि त्यहाँ र यहाँको कार्यक्रमहरूलाई हामी निरन्तरता दिनेछौँ र सँगै साथ हुनेछौँ भन्दै आजको कार्यक्रममा हामीलाई यो स्थान दिनुहुने विद्यालय परिवार, विशेष गरी प्राचार्य लगायत अरू शिक्षक शिक्षिका, कर्मचारी साथीहरू र तपाईँहरू भाइ बहिनीहरू र यहाँका स्थानीय गण्यमान्य व्यक्तित्वहरू, आदरणीय वडा अध्यक्षज्यू लगायत सम्पूर्णप्रति हार्दिक आभार र कृतज्ञता ज्ञापन गर्दै नोबेल साको साहित्यिक संस्था, आधुनिक साहित्य परिषद, घुम्ती मुक्तक साहित्यिक संस्था लगायत स्वयं पार्वती पौडेलको तर्फबाट कार्यक्रममा तपाईँहरूलाई हार्दिक स्वागत अभिनन्दन गर्दै म राजन नेपाली बिदा हुन्छु र एकछिनपछि म तपाईँहरूलाई एउटा रचना सुनाउँछु, अहिले होइन।
धन्यवाद राजेश सर। राजेश सरले आजको यस कार्यक्रमको औचित्यलाई प्रश्न पारेर गइसक्नु भएको छ। अब यसपछि हामी भाइ बहिनी यो साहित्यिक कार्यक्रम भएको हुनाले विशेष हामी भाइ बहिनीहरूका साहित्यलाई, रचनाहरूलाई नै प्राथमिकता दिनुपर्ने भएको हुनाले मैले भाइ बहिनीहरूका रचनाहरूको बिचबिचमा मन्तव्यलाई पनि जोड्ने बाचाका साथ म भाइ बहिनीहरूको रचनालाई अगाडि बढाउन गइरहेको छु। भाइ बहिनीहरू, तपाईँले मलाई केही रचनाहरू मलाई उपलब्ध गराउनु भएको छ। त्यसमध्येबाट म सबभन्दा पहिला एउटा बहिनीको रचनालाई लिन गइरहेको छु। शशि बहिनी तयारी रहनुहोला र त्यसपछि म बिच बिचमा मन्तव्यहरू पनि जोड्दै जानेछु। भन्दै बहिनीले शिक्षासँग सम्बन्धित कविता लेख्नु भएको छ। यस श्री कालिका माध्यमिक विद्यालय कक्षा 5 मा अध्ययनरत छात्र शशि थापा अगाडि आएर आफ्नो रचना प्रस्तुत गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
नमस्कार, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म कक्षा 5 की छात्रा शशि थापाको तर्फबाट न्यानो अभिवादन। आज म यो सुनौलो अवस्थामा कविता वाचन गर्न गइरहेकी छु। मेरो कविताको शीर्षक रहेको छ शिक्षा। पानी परे हिलो हुन्छ, घाम लागे धुलो। पानी परे हिलो हुन्छ, घाम लागे धुलो। यो संसारमा शिक्षाभन्दा केही छैन ठुलो। पानी कर्मचारीलाई काम ठुलो, जनतालाई राष्ट्र ठुलो। कर्मचारीलाई काम ठुलो, जनतालाई राष्ट्र ठुलो। शिक्षकलाई पढाउनु ठुलो अनि मलाई शिक्षा ठुलो। शिक्षा हो विशेष विधि, असक्षमलाई सक्षम बनाउने। शिक्षा हो विशेष विधि, असक्षमलाई सक्षम बनाउने। शिक्षा र प्रशिक्षण दिएर जानेर परिपक्व बनाउने। शिक्षा हो उज्यालोको ज्योति, बिका भ्रमका अन्धकार हटाउने, चेतना र नैतिकता खुलाएर ज्ञानी र असल बनाउने। धन्यवाद।
धन्यवाद बहिनी।
नमस्कार, म कक्षा 5 की छात्रा निर्जला श्रेष्ठको तर्फबाट न्यानो अभिनय। आज म यो सुनौलो कविता भन्दैछु। आफू धनी छु भनेर गरिबलाई हेला नगर्नु, आफू धनी छु भनेर गरिबलाई हेला नगर्नु, आफूलाई सुख छ भनेर गरिबलाई दुःख नदिनु, आफूलाई सुख छ भनेर गरिबलाई दुःख नदिनु। फुलै फुलको बगैँचामा पातै पातको अभिनय, फुलै फुलको बगैँचामा पातै पातको अभिनय। कविताको सुरुवातमा निर्जलाको परिचय, कविताको सुरुवातमा निर्जलाको परिचय। धान कुटे चामल हुन्छ, चामल कुटे पिठो, धान कुटे चामल हुन्छ, चामल कुटे पिठो। तिम्रो माया लाग्छ मलाई अमृत भन्दा मिठो, तिम्रो माया लाग्छ मलाई अमृत भन्दा मिठो। फुलको बास्ना आयो संसारभरि छायो, फुलको बास्ना आयो संसारभरि छायो। नेपाल जस्तो सरीसृप, नेपाल जस्तो सरीसृप जन्मभूमि पायो, नेपाल जस्तो सरीसृप जन्मभूमि पायो। धन्यवाद।
धन्यवाद बहिनी निर्जलालाई आफ्नो साहित्य मार्फत, आफ्नो कविता मार्फत आफ्नो प्रस्तुति दिएर गइसक्नु भएको छ। यसै क्रममा आजको यस साहित्यिक कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुनका लागि साहित्यकार तथा नोबेल साको साहित्यिक प्रतिष्ठानका सदस्य श्री पार्वती पौडेल घिमिरेज्यूलाई आफ्नो मन्तव्यका लागि अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रमका सभापतिज्यू लगायत सम्पूर्ण हाम्रो कालिका मावि माध्यमिक विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकाहरूमा हार्दिक आभार नमन व्यक्त गर्दछु। म पार्वती घिमिरे पौडेल बाट र आजको कार्यक्रममा चाहिँ हामी सबैजना मतलब हामी चारजना काठमाडौँदेखिबाट यहाँसम्म आएका छौँ। मेरो गाउँठाउँ, मेरो आफ्नो घाँस काटेर हुर्केको गाउँलाई एकदम माया ममता दिएर सानो गीत निकालेको त भाइ बहिनीहरूमा सबैमा जानकारी भइसकेको छ र थोरै सिर्जनाहरू पनि लेखेर म चाहिँ अघि बढ्ने क्रममा छु र मलाई आज साथ दिनुहुने यही गाउँबाट दाजुभाइहरूको साथ सपोर्ट र म काठमाडौँमा दुःख कष्ट त आफ्नो ठाउँमा छ र बिस्तारै आफ्नो कर्ममा हिँडिरहेकोमा कताबाट साहित्यिक बाटोहरूमा पुगेँ र त्यसमै मेरो आफ्नो जीवनलाई चाहिँ यो जुनीमा होइन मृत्युको लागि दुई नाम मेरो आओस् भन्नेमा पाइला चाल्दैछु। त्यसमा चाहिँ मेरो भन्दा पहिला मेरो गाउँको आफ्नो बाल्यकाल यही ठाउँमा आएर म हुर्केको भनौँ, 13 वर्षमा यही गाउँमा टेकेको हुँ। 2050 साल फागुन 7 गते कपिलासमा टेकेको हुँ र त्यही बेलादेखिको नै मेरो सोच थियो, पढाइ लेखाइबाट वञ्चित थिएँ र अहिले यो इन्टरनेटको माध्यमबाट चाहिँ म थोरै केही नेपाली शब्दहरू पढ्न सक्ने भएको छु र लेख्न पनि सक्ने भएको छु। त्यसमा हजुरहरूको साथ सपोर्ट मैले मेरो आफ्नो गाउँको चिनारी मरेर गएपछि पनि घाटमा जाँदा चारजना मलामी भइदिउँ मेरो भन्ने उद्देश्यमा चाहिँ म हिँड्दैछु। हजुरहरूको साथ सपोर्ट र मेरो गाउँघरको दाजुभाइहरूको साथ सपोर्टले चाहिँ पाइला चाल्ने उद्देश्यमा हिँड्दैछु। हजुरहरूको साथ सपोर्ट पक्का मिल्नेछ भन्ने आशामा हिँडेको छु र म सानो सिर्जना वाचन गर्छु। पर्छ टाढा, फेरि घर त यहीँ हो, बस्नलाई आज बस्न मिल्दैन भन्छन् फेरि। पहिला मेरो गाउँकै बारेमा दुई चार शब्द र मेरो आफ्नै परिचयको लागि लेखेको शब्द कविता। अति सुन्दर लाग्छ मलाई मेरो आफ्नो ठाउँ, अति सुन्दर लाग्छ मलाई मेरो आफ्नो ठाउँ, आफ्नै ठाउँको मिल्दो जुल्दो लेख्दैछु ऐना, लेख्दैछु ऐना। सुन्दर मेरो ठाउँको नाउँ भन्छन् कपिलास, सुन्दर मेरो ठाउँको नाउँ भन्छन् कपिलास, मेरो गाउँले लाग्छ मलाई गर्दैछ नि आशा, गर्दैछ नि आशा। कालिकामाई वचन शिरमा मलाई शक्ति दिन, कालिकामाई वचन शिरमा मलाई शक्ति दिन, शिखरबाट भन्छन् कपिलेश्वर आफ्नै गाउँ चिन, आफ्नै गाउँ चिन। नाटेश्वरी भन्छन् भिरबाट माथा पुलात, नाटेश्वरी भन्छन् भिरबाट माथा पुलात, दोभानबाट भन्छन् दोर्खुमाई दिनेछु है साथ, दिनेछु है साथ। हरियाली वनपाखाले बोलाए झैँ लाग्छ, हरियाली वनपाखाले बोलाए झैँ लाग्छ।
हेर्दै आज मलाई गाउँको माटो टोलाए झैँ लाग्छ, टोलाए झैँ लाग्छ। गडगडाउँदै खरे खोला झरे जस्तै लाग्छ, गडगडाउँदै खरे खोला झरे जस्तै लाग्छ। कविलासले फेरि कविको आश गरे जस्तै लाग्छ, गरे जस्तै लाग्छ। कविलासले फेरि कविको आश गरे जस्तै लाग्छ, गरे जस्तै लाग्छ। हस्, धन्यवाद। म चाहिँ सबैलाई तालो दिनुपर्छ यति नै। अर्को पनि समय रह्यो भनेदेखि रचना सुनाउनुहुन्छ। धन्यवाद।
पार्वती म्यामलाई आफ्नो गाउँ र माटो सुहाउँदो गाउँ र परिवेशलाई जोडेर आफ्नो रचनासहित मन्तव्य दिएर गइसक्नु भएको छ। यस पञ्चकन्या वडा नम्बर पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 को स्थानीय लोकगायिका कमला अधिकारीज्यूलाई आफ्नो रचनासहित मन्तव्य राखिदिनु हुनका लागि अनुरोध गर्दछु।
झरे स्कुलमा पानी सोतै गरे दर्शन सबैलाई एकमुष्ट। झरे स्कुलमा पानी सोतै गरे दर्शन सबैलाई एकमुष्ट। भए पनि मन माउरी घरमा माउरी गलैमा बारोला तिम्रो माया कसरी मारोला, हो तिम्रो माया कसरी मारोला। ए मैले पढ्न पाइन मैले त सानैमा बुद्धि बिग्रला रे पानैमा। पढ्न पाइन मैले त सानैमा बुद्धि बिग्रला रे पानैमा। घरमा माउरी जलैमा बारोला तिम्रो माया कसरी मारोला, ओ तिम्रो माया कसरी मारोला।
कक्षा 5 का छात्रा देवकला तामाङबाट न्यानो अभिनय। आज म यो सुनौलो अवसरमा कविता भन्दै छु। कविता मेरो जस्तै तिम्रो पनि एउटा सानो कथा होला। मेरो जस्तै तिम्रो पनि एउटा सानो कथा होला। बाहिर जति हाँसे पनि भित्र भित्र व्यस्त होला। बाहिर जति हाँस्यो पनि भित्र व्यस्त होला। ठुलो ठुलो कुरा गरे मानिस ज्ञानी हुँदैन। ठुलो ठुलो कुरामा मानिस ठुलो ठुलो कुरामा मानिस गरेमा मानिस ज्ञानी हुँदैन। हुन्छ जब उस हुँदैन मानिस ज्ञानी जब हुन्छ तब उसले सानो सानो कुरा बुझ्न थाल्छ। सुनको घरमा बस्नुभन्दा झुपटीको घरमा बस्नु राम्रो। प्रेममा ढोका सुनको घरमा बस्नुभन्दा झुपटीको घरमा बस्नु राम्रो। प्रेममा धोका गरे खानुभन्दा प्रेम नगरेकै राम्रो। लाज र इमान्दारी नारीमा हुन्छ जब सुन्दर नारी हुन सक्दैन। लाज र इमान्दारी नारीमा हुन्छ जब सुन्दर नारी हुन्छ। धन्यवाद।
धन्यवाद। देवकला बहिनीले आफ्नो सुन्दर प्रस्तुति दिएर गइसक्नु भएको छ। यसपछि रचनाहरू प्रस्तुत गर्ने क्रममा कक्षा 6 मा अध्ययनरत भाइ सुमन तामाङ, सुशान्त तामाङ अगाडि आएर आफ्नो रचना प्रस्तुत गरिदिनु हुनका लागि अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम सुशान्त तामाङ। म कक्षा 6 को छात्रा।
हुन्छ हुन्छ, भन भन भन, राम्रो छ, भन बाबा भन, राम्रो छ है।
मैले कथा लेखेको शीर्षक एक्टर र बन्टी। कथा। एका देशमा एउटा एक्टर गरेको नाम थियो। ऊ धेरै नै गरिब थियो। उसले एउटा राँगो पालेको थियो। त्यो राँगोको नाम बन्टी थियो। बन्टी कुनै विशेषका नाम थियो। बन्टीले एक्टरको सबै कुरा बुझ्छन् र दिनभरि काम गर्थ्यो र साँझमा घर फर्केर आउँथ्यो। र यसरी नै गर्दा एक्टरले आफ्नो जन्तुलाई दुःख दिन चाहँदैन थियो र एक्टरले अर्को राँगो किनेर ल्यायो। एक दिन बन्टी एउटा ठुलो रुखको मुनि बसेर घुम्न थाल्यो र एक्टरले दुवै राँगोलाई घर फर्काएर ल्यायो। अब उसलाई जान दिने समय आयो भनेर सोचियो। भोलि बिहान बन्टीलाई वनमा लगियो अनि बन्टीको घाँटीबाट घन्टी निकालियो। अनि एक्टरले भन्यो, बन्टी, अब तिमी स्वतन्त्र छौ, अब तिमीले काम गर्नु पर्दैन, जाऊ अर्को ठाउँ।
भाइ बहिनीहरू ल एक मिनट ल, मैले यहाँ सरसँग अनुमति लिएर तपाईँहरूको अगाडि एउटा शब्द बोल्छु ल। अहिले सानो भाइ अगाडि आए अनि उनले भन्ने बेलामा के भयो भने नि, उनी यो ठाउँसम्म आइपुग्दा नि अहिले उनले बोले जस्तो हामीको बेलामा त हामी त रोइदिइहाल्थ्यौँ, उनी त रोएनन्। तपाईँहरू अब जो आउनुहुन्छ तपाईँहरूले यसरी भन्ने ल, खुसी भएर आउने, यहाँ आउने अनि टक्क यसलाई समात्ने, यसलाई मैले समाए जस्तै समाउने, ठ्याक्क मुखमा नजोड्ने, अलिकति टाढा राख्ने, अनि यो कपीलाई यहाँ यसरी होइन, टक्कै यसरी राख्ने आफ्नो अगाडि है। अनि पहिला आफ्नो नाम भन्ने, म जस्तै मेरो नाम राजन न्यौपाने, म कक्षा 5 मा पढ्छु, म कविता भन्न भनिरहेको छु, मेरो कविता यस्तो छ, सुरु गर्ने, नडराइकन भन्ने, हाँसेर भन्ने, अनि पो त्यहाँ फोटो राम्रो आउँछ, अनि सबैले प्रेम गर्छन्, लभ गर्छन्, थाहा छ है। ल भाइ बहिनी ल प्लिज है। अनि साथी अगाडि आएर केही गल्ती गरे पनि नहाँस्ने, त्यस्तो भइहाल्छ नि, सबैको हुन्छ। हस् ल हुन्छ, ल ताली बजाउनु त एकचोटि त्यहाँ, ल ल ओके।
सरले अघि नै भनिसक्नुभयो, सबभन्दा ठुलो कुरो रचना प्रस्तुत गर्नुभन्दा पनि अगाडि आएर उभिनु सबभन्दा ठुलो कुरा हो। यो कुरा हामीले बुझ्नुपर्छ। भाइले यो कथा छ, कथा अति राम्रो छ, मैले पनि पढेँ एकछिन। भाइले प्रस्तुति अलिकति प्रस्तुति दिन नसक्नु उसको कमजोरी होइन, यहाँ आउन सक्नु उसको आँट हो, यो नै सबभन्दा ठुलो कुरा हो। त्यो भन्दै मन्तव्यलाई जोड्न गइरहेको छु म। यसै क्रममा आफ्नो छोटो र मिठो मन्तव्य राखिदिनु हुनका लागि आधुनिक साहित्यिक परिषद तथा सुख शान्ति मिडियाका अध्यक्ष संस्थापक आदरणीय दाइ दामोदर ढकालज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु
धन्यवाद उद्घोषक सर। यस गरिमामय सभाका आदरणीय सभापति, यस विद्यालयका आदरणीय प्राचार्यज्यू, प्रमुख अतिथि आदरणीय वडा अध्यक्षज्यू, मसँगै काठमाडौँबाट आउनुभएका आदरणीय राजन न्यौपानेज्यू, निर्मल रमल पराजुलीज्यू अनि पार्वता घिमिरे पौडेलज्यू, सबैलाई र उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। बहुत खुसी लागेको छ मलाई। किन खुसी लागेको छ भने यहाँका भाइ बहिनीहरू हल्ला गर्न नजान्ने, एकदमै अनुशासित। म त्यहाँ बसेर हेरिरहेको छु कतिको हल्ला गर्छन् भनेको, हल्ला गर्नु भएको छैन। झन् म बोल्ने बेलामा त झनै हल्ला गर्नुहुन्न। र भाइ बहिनीहरूका कविता दुई तिनवटा मात्रै सुन्न पाएँ मैले। तपाईँहरूले कविता लेख्दा चाहिँ अहिले कविता चाहिँ एक अक्षरबाट लेख्न सकिन्छ। म केही कविता लेख्ने तरिका सिकाउँछु, किनभने हामीलाई यति सानै छौँ हामी होइन, हामीलाई चाहिँ एकैचोटि यत्रो ठुलो थालमा दाल भात तरकारी धेरै मासुका पनि धेरै भेराइटी सबै दियो भने हामी के गर्छौँ, खान पनि सक्दैनौँ। त्यसकारण म उदाहरण प्रस्तुत गर्छु, केही कविता म सुनाउँछु ल तपाईँहरूलाई। त्यस्ता किसिमबाट कविता लेख्नुभयो भने र त्यसलाई पढाउँदै जाने हो। म तपाईँहरूलाई सिकाउँछु कविता लेख्न है। ल, म दुई अक्षरबाट सिर्जना हुने कविता सुनाउँछु। दुई अक्षर, दुई अक्षर जोडेर कविता कसरी लेख्न सकिन्छ भन्ने बारेमा सिकाउँछु। हाम्रो उहाँ चाहिँ तारा हो, जुम्लाको तारा हो, उहाँ एकदम एक्टिभ हुनुहुन्छ। उहाँले तपाईँहरूलाई सिकाउन थाल्नुभयो भने हामी अर्कोचोटि आउँदा यहाँ 50 भन्दा बढी चाहिँ कविता लेख्ने मान्छेहरू पाउँछौँ, किनभने एकजना एकजना चाहिँ मार्गनिर्देशक पनि हुनपर्छ। म सुन्नु है कविता, मसँगै गाउँदा पनि हुन्छ। बाटो लाग्यो छिटो छिटो, हेर्नुभयो त, बाटो लाग्यो छिटो छिटो, दुई अक्षरको बाटो पनि दुई अक्षर, लाग्यो पनि दुई अक्षर, छिटो छिटो पनि दुई अक्षर। शुभ भयो उठ्यो ठिटो, शुभ भनेको बिहान थाहा छ नि तपाईँहरूलाई, म गाह्रो पनि सुनाउँछु दुई अक्षरको कविता कसरी लेख्न सकिन्छ भनेर। शुभ भयो उठ्यो ठिटो, बाटो लाग्यो छिटो छिटो। ल हेर्नु त, तपाईँहरूले यसरी कविता लेख्न थाल्नु त दुई अक्षरका शब्दहरू खोजेर। भिर जस्तो बाटोदेखि, उता पर एउटा भिर जस्तो छ नि होइन, तपाईँहरूले त्यो भिर हेर्नुहोस्, भिर पनि दुई अक्षरको। भिर जस्तो बाटोदेखि छक्क पर्यो उँभो हेरी, यसरी मासतिर उँभो, छक्क पर्यो उँभो हेरी, हिँड्न पर्यो आँटेपछि, बढ्न लाग्यो अघि अघि, मान्छे थिए यात्रा गर्ने, सबै लक्ष्य पुरा गर्ने, बल बुद्धि युज गर्दै हिँड्थे छिटो गफ गर्दै। मैले उदाहरण मात्रै सुनाएको, दुई अक्षरका शब्दहरूलाई संयोजन गर्नुभयो भने पनि कविता बनाउन सकिन्छ। यो घर कसको आलेको, भित्र बाहिर टालेको, त्यो बालरी छन्द कविता, सात सात अक्षरको। हामीले देउसी खेल्छौँ नि, त्यो पनि कविता हो। झिलिमिली झिल्ला देउसी रे, त्यो पनि कविता हो। कुरो बुझ्नुभयो नि? तपाईँहरूले मात्र त्यही कुरालाई शब्दमा लेख्दै जानुहोस्, अनि बिस्तारै छन्दमा, अनि त्यसपछि गजल, मुक्तक, सुसेली यिनीहरूमा जानुहोस्। एकदमै कविता लेख्न सजिलो छ, तर के गर्नु पर्यो भने हामीमा चाहिँ हुटुटी हुनु पर्यो, मैले लेख्न पर्छ। तपाईँलाई थाहा छ कतिजना कविहरूको नाम पढाइमा, किताबमा पढाइ हुन्छ, हो कि भन्नुहोस् त? तपाईँहरूको पाठ्यक्रममा, पाठ्यपुस्तकमा कविका कविताको शीर्षक सहित कविता छ, तर ठुलो घर बनाए फलानाले भन्ने छ कहीँ? छैन। भनेपछि तपाईँहरू पछिसम्म जब तपाईँहरू रहनुहुन्छ, तपाईँहरू आफूलाई राखिरहनुहुन्छ, अनि आफूले लेखेका कुरा आफ्ना पुस्तासम्म पछिसम्म पुर्याउनुहुन्छ भने तपाईँहरू आजैबाट कविता लेख्नुहोस्। कविता लेख्ने एकदमै सजिलो छ। अहिले त हामीसँग छोटो समय छ, नत्र म सुसेली शीत त तपाईँहरूलाई कविता कसरी लेख्ने भन्ने विषयमा केही कुराहरू बताउँथेँ, तपाईँसँगै क्लासमा बस्थेँ, तपाईँहरूसँगै लेख्थेँ। अहिले भर्खरै तपाईँहरूलाई लेखाएर यहाँ कविता पनि सुनाउन सक्थेँ, तर एकदमै समय कम छ। तर आज यहाँ के भन्छु भने हाम्रो हेड सर काठमाडौँ आएको बेला मेरो गङ्गबुमा एउटा सानो पब्लिकेसन छ र त्यो पब्लिकेसनबाट बाल साहित्य लगायत हजुरहरूलाई काम लाग्ने, विशेष गरी बालबच्चालाई काम लाग्ने 200वटा किताब चाहिँ यो स्कुलको पुस्तकालयलाई म निःशुल्क दिन्छु। तपाईँहरू प्रत्येकले पुस्तकालय जाने गर्नुहोस्, पढ्ने गर्नुहोस्। सर जति बेला जति सक्दो छिटो आउनुहुन्छ मलाई फोन गर्नुहोला, म 200वटा किताब दिन्छु। अनि तपाईँहरूले चाहिँ दुई अक्षरबाट कविता लेख्न सुरु गर्नुहोस्। अब कहिले जुर्छ यहाँ आउन त थाहा छैन, तर आएको बेला चाहिँ धेरैभन्दा धेरै हजुरहरूले धेरैभन्दा धेरै कविता सुनाउनुपर्छ।
कविता गाउनुपर्छ। हाम्रो पार्वता दिदीले लेखेको पनि त्यो पढ्ने हो भने कवितै हो, गाउने बित्तिकै गीत हो। त्यसो भएकाले गीत पनि त्यही कविताबाटै बन्ने भएको हुनाले तपाईँहरू सबै कवि, सबै गीतकार, सबै लक्ष्मीप्रसाद देवकोटा, सबै भानुभक्त आचार्य, सबै माधव घिमिरे है, तपाईँहरू सबैजना त्यो उचाइमा पुग्नुहोस्। ठाउँ पनि कति राम्रो छ कविला, सुरुमै कवि आउँछ। यस्तो ठाउँमा आएर यो एकदम महत्त्वपूर्ण कुरा हजुरहरूसँग राख्न पाउँदा, भाइ बहिनीहरूसँग राख्न पाउँदा आफूलाई पनि एकदमै खुसी भाग्यमानी ठानेको छु। यति भन्दै बिदा हुन्छु। हस्, नमस्कार।
धन्यवाद दामोदर सर।